Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै अनि आरामै छौँ। यो को यो केटो मास्क खोल, किनभने म त मास्क लगाएको मन पर्दैन।
Hi guys.
अनि आज चाहिँ म चाहिँ तल बजार जाँदैछु, साथी लिन जाँदैछु ल गाइज। म साथी हुन गएर देखाउँछु हजुरहरूलाई के कस्तो गर्छौँ हामी चाहिँ। अनि यो फेरि कता जाँदैछ भन्दै
म चाहिँ सारी म्याच पढ्दैछ, त्यही जाँदैछु म।
सो सारी म्याच सारी म्याच के भलिबल म्याच पर्दैछ अरे, अनि त्यही भएर त जाँदैछ। त्यही गाइज, म चाहिँ तपाईँलाई उतै गएर देखाउँछु हजुरहरूलाई। म चाहिँ घर हिँडिसकेँ अनि उसलाई साथीले चाहिँ बोलाइसकेको छु मेरो, अनि उतै गएर देखाउँछु ल हजुरहरूलाई। त्यही गाइज, म चाहिँ हिँडिराखेको छु बाटोमा। यस्तो दामी देखियो आजको पनि मौसम नि। हिजो राति पानी परेर आज चाहिँ यस्तो सफा क्लियर बादलहरू देखेछ। चाहिँ यहाँ भिंग्री बजारको भ्यूहरू देखाउँदैछु ल। यस्तो दामी देखेछ आज चाहिँ। म चाहिँ हिँडिरहेको छु अनि त कल गरेको कल नै लागेन, कतिखेर आउँछ कि। हामी चाहिँ हिँडिरहौँ। म चाहिँ, हामी त होइन, म चाहिँ अनि मैले चाहिँ अन्त हामी चाहिँ यस्तो दामी छ नि त यहाँ चाहिँ खतरा। अस्ति सफा गरे यो चाहिँ, यो के भन्छ भने यो सिँढी चाहिँ सफा गरेँ। अहिले पानी 4-5 दिन पानी परेको थियो नि त ठुलो, त्यति बेला यस्तो भयो फोहोर भयो, नत्र नि कस्तो त सफा गरेर कति दामी भएको थियो। म चाहिँ एक क्रिस लगाएँ चाहिँ कस्तो घारी छ कि, छिट्टै घारी छ, घाँसको झुन्ड छ। कुरा गरिरहेको थिएँ र ठ्याक्कै कल आइदियो साथीको, अनि त्यो चाहिँ आउँदैछ रे। ल म चाहिँ उतै गएर देखाउँछु हजुरहरूलाई। यो यस्तो हुन्छ है, कस्तो बाटो यस्तो छ, यस्तो झुम छ क्या यो। आजभोलि चाहिँ यस्तो बर्खाको भर्खर बर्खा, अब बर्खा जाँदैछ नि त, अनि के गर्नु यस्तो घारी छ। पछि चाहिँ यो घाँसको घारी छ कि, अनि त्यसपछि पछि चाहिँ यस्तो उछेतो हुन्छ, राम्रो हुन्छ। तर अहिले चाहिँ यस्तो छ बाटो। म चाहिँ हिँडिरहेको छु ल। सो गाइज, म चाहिँ पुलमा आइसकेँ ल। साथीहरूले पर्खिँदा पर्खिँदै म चाहिँ के अरे बजार गएर पर्खिनुभन्दा बरु यतातिर बसेँ पर्खेँ बोइकोमा, अनि जाँदैछु ल। यस्तो छ अहिलेको मौसम चाहिँ, आजको मौसम चाहिँ यस्तो बवाल, डर लाग्छ कि कस्तो मोबाइल यहाँ पुलमा चलाउँदै हिँड्दाखेरि चाहिँ। सो म चाहिँ अब पुल क्रस गरिसकेँ, अब त गएर चाहिँ म घर एकछिन त वेट गर्नुपर्छ होला, साथीहरू आउँदैछन् ल। मोबाइलमा यस्तो भयो ब्लर देखाएको त किन। सो म चाहिँ पुल क्रस गरिसकेँ, अब एकछिन म पर्खिन्छु साथीहरूलाई, अनि त्यहाँ पछि फुल घर जानुपर्ने छ, अनि त्यहाँ गएर देखाउँछु ल। म चाहिँ कुरेर बसिरहेको छु ल गाइस।
गिलास ल्याइदिउँ फुपू। मलाई एउटा फेरि ल फुपू।
ल हामी चाहिँ बल्ल फाइनली भेट भएछ 2 घन्टापछि कुरेर।
ए त्यहाँ माइती आउनु भएर चाहिँ उतातिर त्यही भएर हो कि त्यहीँ बसेर त्यहाँ उसको ऊ बुझ्न कि नगर्दैन नगर यस्तो राम्रो देखाएन।
कता हेलो गरिदिनु त भनेर यस्तो गरेर बोइकै
अघि भुइँ नमस्ते बुढी, देखाएको छैन नमस्ते। ए बिग्रिआएको
हामी चाहिँ यता अब जाने सरासर।
गइहाल्ने, बस्ने एकछिन बस्छन् कि नचलाउन।
ल आऊ काजल, हाई गरिदिए काजल। है हामी चाहिँ कस्तो काली देखेको छु त म त साँच्ची।
किन मलाई हेर के मलाई झन् कति काली देखायो।
हामी चाहिँ फाइनली कति कति महिनापछि भेट्यो रे?
थाहा भएन।
4-5 महिना भयो 5 महिना
5 महिना। उसमा भेट भयो कि के भन्छ अरे,
यिनले गनिराखेको चाहिँ नि हामी
5 महिना भयो अरे, 5 महिना भयो र।
कहिले
आरुसी 4 महिना भएन।
घर आउँदा 4 महिना भए पुग्यो।
त्यही तर म चाहिँ उसँग भेट भएको छैन त्यो त म त्यही त
ल हामी चाहिँ फाइनली 5 महिनापछि भेट भयौँ।
भयो।
के छ हाल खबर?
एकदम ठिक छ,
भेटेर बोलाएर र फोनमा बोलाएर राम्रो हुन्छ र बाउलाई नि।
एकदम ठिक छ, एकदम राइट।
ल हामी चाहिँ मैले अब घरबाट चाहिँ भ्लग बनाउनु पऱ्यो, सँगै भेट यस्तो गर्नु भनेर सोचेर कति बेरसम्म पर्खेर बसिरहेँ। अब मिस त आउने भएको
खाँदै पूर्णिमा पनि आउने हो कि अहिले पछि।
क्या आउँछु भन्थेँ। सो हामी चाहिँ दुईजना भेटौँ, बहिनी छिन्, काजल बहिनी।
बहिनी।
यो त कति राम्रो छ। अनि सुभाष मेरो
सुभाषको बुढी।
अनि
भाइको हुनेवाला हो क्या, ठुलो भएपछि बिहा गर्ने होइन, अलिक ठुलो भएपछि।
अब रिलेसनमा बस्छ नवीन।
अनि पूर्णिमा आउँदैछ, अनि हामी चाहिँ पर्खेर बस्यौँ। 1:30 बजीतिर आउँछु भन्थ्यो, कति बज्यो हेर त, 1 बजे छ क्या अहिले भर्खरै।
ए
लौ तिम्रो कपडा।
चप्पलको त्यो त कपडा नि अहिले लाउने कि उसो त त्यसले सिधै।
ल हेर्नु कस्तो गर्छु।
नमस्ते।
ल आफ्नो नाम भन् ल सबैले।
नमस्ते, मेरो नाम कविता।
कविता के ल भन्न।
नमस्ते, मेरो नाम।
कविता पछि भन्छ न, म त घरती त होइन, म त घरती त होइन।
घरती मगर के हो? के हो? छेत्री।
म क्षेत्रीय।
नमस्ते।
बिचरा नमस्ते भइरहेको।
रोका मगर भन, रोका मगर भन। आउलिस् नि भलकमा आउलिस् नि गराए।
भाइले हेर्छ, हाम्रो भाइले।
मेरो नाम काजल।
अनुहार देखाऊ क्या,
खत्तम बाबु।
अनुहार देखाउ न त। अनि राम्रोसँग भन क्या, राम्रोसँग भन न।
भयो नि।
नमस्ते, मेरो नाम काजल भन क्या।
नमस्ते, मेरो नाम काजल।
जिएम जिएम
काजल के?
जियाङ।
सुभाषको एक्स भन। अरे गर्लफ्रेन्ड
याक्सोले काठ याक्सो लगायो। उनीहरूलाई बुढी भन्न हेर्नु कस्तो थियो अरे त।
भएको पत्ता
उनीहरूलाई बुढी हो कि मेरो उनीहरूलाई बुहारी।
बुहारी हो।
बुहारी।
म आमाज्यू। नमस्ते।
पूर्णिमाले फोन गरेको थिएँ है। ल हामी चाहिँ अब के अरे नास्ता खाने भएको थियौँ, नास्ता चाहिँ नखाने भयौँ, अब फुपूकोमा गएर खान्छौँ। ढिलो भइसक्यो होइन, 1-2 बज्न आइसक्यो। अनि हामी चाहिँ जाँदैछौँ ल। ल हामी चाहिँ उतै गएर देखाउँछौँ।
के देखाइदियो त्यो टिपेको छैन, त्यो होइन।
गाह्रो छ हाम्रो बहिनीले क्यामेराम्यान, हामी चाहिँ बसिरहेको।
के अरे क्यामेराम्यान यता।
देखाएको देखाऊ
सुभाष हो क्या त्यो।
बिचरा सुभाष कहाँ आइपुगेछ? ए भगवान्, गाडी आयो। एउटा बाइक साइकल रोकेर आइसक्यो साथी, तल लगिहाल्छ अनि।
कि मिलान बोलाइदिने र, कि मिलानलाई बोलाइदिने र।
जे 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 छ जे आउँछ त्यही भएर रोकेर आइसक्यो। छिटो ए ढिलो भइसक्यो, 2 बज्न लागिसक्यो।
मच्छरले टोकिदियो क्या, मच्छरले खुट्टा टोकिदियो क्या।
यो त कति राम्रो देखियो।
म त देखिन्न त्यो ड्युटी लाउँछु।
हामी चाहिँ पर्छेलाइमा पर्खिरहौँ, एउटा साथीलाई आएको छैन, गाह्रो छ गाइज।
मेरो मल्ल देखाइ
यहाँ देखाइदिन्छु। हामीहरू चाहिँ यहाँ झोल्के जाँदैछौँ फुपूको घरमा। यो अहिले जाने भने 2 बजिसक्यो, मार्चिना भएको अहिले। यस्तो यता पुल यता यस्तो हेर्न सक्नुहुन्छ हजुरले, गाह्रो छ। पुल हे भगवान्, मूर्ति
मोरी
चप्पल चुटेर हेर, यस्तो कुन कुन खोया थियो र।
झन्डै मरिए यता केटी त।
मोरी भनिरहेको थिएँ।
यो आँखा हेरेर के हिँड्के त हो, के अरे यस्तो
आँखा सानो
यो केटीलाई उसलाई ढङ्ग ढङ्ग।
बुढी।
ढङ्ग छैन, ढङ्ग छैन साँच्चीकै केटीहरू त साँच्चीकै।
ए काजल, मेरो चप्पल खोइ।
ए
गाडी गाडी गाडी।
ए अस्ति सन्देशको आएको के एक
सो हामी चाहिँ हिँडिरहौँ यो घाममा।
हेलो एभ्रिवान।
हजुर
हालिदिन्छ यो
ल म त हालिदिइहाल्छु के, राखिदिइहाल्छु। अस्ति म एकचोटि यस्तो एक्लै हिँडिरहेको थिएँ होइन, अनि ठ्याक्कै यहाँदेखि त कस्तो माटो खस्यो यार, मलाई चमक्क चम्क्यो, त्यत्नै गइपुगेको थिएँ।
तेरो पुल त बन्द न क्या।
गाह्रो छ।
यो चमक्क चम्की भन्ने हाल्ने हो। तर्स्यो भना त हुन्थ्यो।
तर्सेँ क्या जी। अनि अब के हाम्रो भाषा यस्तै हो, अनि ठाउँ ठाउँ अनुसार फरक फरक। अब तँ कहाँ घरै बस्ने, म कहाँ यहाँ प्युठानमा बस्ने, दाङ बस्ने, जे भयो भने।
यार म त अब के लेखामा पछि अघि त छाता मलाई उडाइदिएर
अनि
किन चाहिँ
यो गर्मी भएर किसिम भएको छ गाइज। हामी चाहिँ हिँड्दा ल अहिले एकछिन पर गरिदियो। ल हाम्रो साथी आएको छि,
अहिले अब साथीले भला गराउनु लागेको, अब अर्को साथी आउनु लागेको छ।
आइज किन यति टाइम भएर आएर ल हाई गरिदिनु।
पूर्णिमा
ल बल्ल बल्ल यत्रो टाइम पछि त।
पूर्णिमा।
ल हामी चाहिँ यस्तै।
हेलो एभ्रिवान, सबैजनाले काम गर्दै छ।
यस्तो कलर देखाएर एकछिन यस्तो लगाएर मेहन्दी लगाएर।
सबले फोन गरेर भन्नुहुँदै थियो अब के भन्छ तपाईँको सामान आइसक्यो, कहिले गर्ने के गर्ने भनेर भनेर म त कहिले आउनुहुन्छ अहिले पढ्दैछु आउनु भयो भने भयो।
के अघि के ऊ चाहिन र नम्बर चाहिन के ब्यालेन्स चाहिन।
त्यसले पनि ब्यालेन्स हालिदिन्छु भन्छ, हालिदिन्छु राखेन त नि। छिटो गर्नु भने तिम्रो गल्ती।
5 मिनट।
हाम्रो पुल लास्टै मन पऱ्यो अनि भिडियो फोटो खिच्नको लागि जाम जाम भनेर 5 मिनट समय निकालिदिन्छु त। के हामी क्या हाम्रो घर जाम पूर्णिमा? त्यही रहेछ जाम के कस्तो रहेछ। मैले यसलाई जाम भनेको छु, हाम्रो घर जाम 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 भनेर कतिचोटि भनेको छु, मान्दै मान्ने गाइस, यसलाई भन्नु पर्यो। लास्ट राम्रो छिन् फेरि। फोटो खिच्ने भिडियो गर्नु भएको छु गाइस। साथीहरू, म यसको फोटो भिडियो खिचिदिन्छु ल। त्यहाँ बहिनीलाई कपडा छानिदिन हेर्न मन परेको छ नि। कस्तो खाले मनपर्छ हौ तिमीलाई जुन देख्दा पनि मन नपर्ने? कपडा राम्रो राम्रो मनपर्छ अरे होइन? यो साइज राम्रो होइन? आएको।
भएन।
छिटो गर न, छिटो, ढिलो भइसक्यो। कहिले लाउने सुट? भने जस्तो सुटै छैन अनि के लगाउनु?
हताजन गएर बनाउने त कस्तो हुन्छ राम्रो।
चाहिँ बाबुको भात खुवाइको लागि थालहरू किन्दैछु। हेलो हेलो गर्दै पूर्णिमा। आज त रात पर्छ होला घर जाँदासम्म।
यसको के, यसको मेन।
उसले झन् कुर्ता सुरुवालै मन परेको छैन, सुटै मन परेको छैन, कति हौ। ल भयो, काम भयो, जाम ल।
सुटहरू पाउन्न।
ल हामी चाहिँ पानीपुरी खाँदैछौँ ल साथीहरू। यता र कस्तो छ पानीपुरी?
गर्दैन, एकदम बबाल राइट।
कस्तो शान्ति? दुख्छ कि लास्टै?
कस्तो छ पानीपुरी? क्यामेरा ल पर्खिनलाई।